एसियाको कुनै पनि मुलुकमा खाना पकाउने ग्यासमा मूल्य अभिवृद्धि कर भ्याट लगाइँदैन, तर नेपालमा भने सर्वसाधारणलाई भ्याटसहितको मूल्य लिइन्छ। व्यापारीहरूले खरिद गर्ने ग्यास भ्याट छुटसहित पाउँछन्। नाफा कमाउने उद्देश्यले प्रयोग गरिने ग्यासमा चाहिँ भ्याट छुट, दैनिक गुजाराका लागि सर्वसाधारणले प्रयोग गर्ने ग्यासलाई भने भ्याटसहितको मूल्य। यो भेदभाव किन?
यो सरकारले जुन भ्याट रकम छ, भ्याट पर्सेन्ट छ नि, त्यो चाहिँ छुट गर्नुपर्छ, किनभने व्यापारी र व्यापारीहरूले त्यसको फाइदा उठाइरहेका छन्, जुन कि उपभोक्ताहरूले आफ्नो पैसा चाहिँ बढी तिरिरहेका छन्।
सरकारले चाहिँ यो विषयमा चाहिँ गम्भीर रूप लिएर हामीलाई चाहिँ उद्योग सञ्चालन गर्ने मान्छेभन्दा पनि हामी के अरे उपभोक्ताहरूलाई चाहिँ सहुलियत दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
ग्यास व्यापारीलाई सस्तो र सर्वसाधारणलाई महँगो परिरहेको ग्यास विक्रेता महासङ्घ पनि स्वीकार छ। सर्वसाधारणलाई सस्तो दरमा ग्यास उपलब्ध गराउन भ्याट छुट गर्नुपर्ने महासङ्घको भनाइ छ।
अन्य देशहरूमा यो घरायसी प्रयोजनमा प्रयोग हुने ग्यासमा भ्याट लगाइएको छैन, तर नेपालमा भ्याट लगाइएको छ। हाम्रो कुरो के हो भनेदेखि कमसेकम यो भ्याट छुट दिएर जनतालाई सस्तो मूल्यमा ग्यास दिँदा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो सुझाव हो राज्यलाई।
आयल निगमले सर्वसाधारणलाई प्रति सिलिन्डर 148 रुपियाँ 75 पैसा छुट दिनुपर्ने सुझाव आपूर्ति मन्त्रालयमा पेश गरेको छ। यस विषयमा छलफल भइरहेकाले चाँडै निष्कर्ष निकाल्ने तयारीमा निगम लागेको छ।
यस विषयमा हामीले अगाडि बढ्नुभन्दा पहिले यसका लागि हामीले धेरै गृह कार्य गर्नुपर्ने हुन्छ। यो गृह कार्य चाहिँ भइरहेको अवस्था हो। यसको लागि पनि भ्याट छुटका लागि पनि हामीले मन्त्रालयसँग अनुरोध गर्ने, त्यस पछाडि मन्त्रालयले अर्थ मन्त्रालयसँग अनुरोध गर्ने विषय चाहिँ पक्कै हो।
हाल मुलुकभरि करिब 7 लाख ग्यास सिलिन्डर छन्। करिब 40% सिलिन्डर व्यापारिक र 60% घरायसी प्रयोजनमा प्रयोग हुन्छ। त्यसैले पनि उपभोक्तामाथि भ्याट लगाउनु अन्याय भएको बताउँछन् उपभोक्ता अधिकार हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया।
यदि सरकारप्रति के छ भने म उत्तरदायी हुँ भन्ने हो भने भ्याट तत्कालै फिर्ता गरिदिनु पर्यो, भ्याट नलिने गरी व्यवस्था गर्नु पर्यो। त्यसपछि मात्रै बरु कसलाई लिने भ्याट भन्दाखेरि जसले के छ भने त्यो रिफन्ड पाउँछ नि, म रिफन्ड दिन्न भन्नु पर्यो।
उपभोक्तालाई भार पर्ने र व्यवसायीलाई राहत हुने गरी ग्यासमा लगाइएको भ्याट छुट गर्न संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले दिएको निर्देशन पनि कार्यान्वयन हुन सकेको छैन। खाना पकाउने ग्यास अत्यावश्यक पदार्थमा पर्ने भएकाले यसमा लगाइएको भ्याटमा छुट दिएर उपभोक्तालाई राहत दिनुपर्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।